काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट रविन्द्र मिश्रले संघमा उम्मेदवारी दिएपछि चुनावी माहौल तातिएको छ। काङ्ग्रेसका तर्फबाट प्रकाशमान सिंहलाई चुनाव जित्न हम्मे हम्मे पर्ने अड्कलबाजी पनि गर्न थालिएको छ। यसैबीच सबैले घर दैलो गर्न भ्याइ नभ्याइ भएकै बेला मतदातासँग पार्टीले आफ्ना तर्फबाट राखेका अन्तर्क्रिया कार्यक्रममा आउने मतदाताहरूसँग केही प्रश्न गरेका थियौँ। राप्रपाको एजेन्डा कस्तो छ भन्ने विषयमा हाम्रा प्रतिनिधि रतन चन्दले मतदाताहरूसँग लिएको यो प्रतिक्रिया हेर्नुहोस्।
हजुरको शुभ नाम?
सबिना लामिछाने।
राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई यहाँले कसरी हेरिराख्नु भएको छ?
एजेन्डा अहिले त सबै राम्रै लागेको छ। एउटा त्यो राज संस्था पुनर्स्थापना भन्ने चाहिँ अलिकति चित्त बुझिरहेको छैन, कसरी जाने के गरी जाने थाहा छैन। अरू चाहिँ राम्रै लागेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको यो एजेन्डाले चाहिँ मलाई मन छोयो भन्ने कुन चाहिँ छ?
सङ्घीयता खारेज र अब सशक्त मान्छे एकजना उठ्नु भएको छ, उहाँले देशको लागि केही गर्नुहुन्छ भन्ने लागेको छ। अन्यत्र क्षेत्रबाट त त्यति प्रचारमै आएको छैन जस्तो लाग्छ मलाई त। खै हामीले त 2 3 4 5 6 7 8 मा त्यति उहाँहरूको यहाँ जस्तो एकमा जति यो चर्चा छ अरूमा त त्यति चर्चा भए जस्तो लाग्दैन मलाई।
यसपटक क्षेत्र नम्बर 1 ले यहाँको उम्मेदवार परिवर्तन गर्छ के लाग्छ?
गर्छ भन्ने लाग्छ, गर्नुपर्छ र गर्छ भन्ने लाग्छ।
मेरो नाम परीक्षा कोइराला हो। मैले चाहिँ यो एजेन्डालाई राम्रो नै लाग्यो, किनभने उहाँले यो देशमा देशको कसरी विकास गर्ने, कसरी एम्बुलेन्सहरू पनि अब हाम्रो यो एउटा भिजन रूपले कसरी एम्बुलेन्स लिएर आउने आदि यो जुन प्रकारले यो भौतिक संरचना राम्रोसँग बनाइएको छैन त्यो चाहिँ राम्ररी बनाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै राज संस्थाको बारेमा पनि अब धेरै जिज्ञासा हुँदाखेरि उहाँले एउटा कुनै न कुनै पार्टीमा लागेर काम गर्नुपर्छ, स्वतन्त्र उम्मेदवारभन्दा पार्टीमा रहेर काम गर्नुपर्छ भनेर भनेको त्यो कुरालाई अब मनन गर्न योग्य छ। अब त्यसलाई जनताले मनन गर्नुपर्छ। मलाई त सम्भवतः यसो मैले विचार गरे मनन गरे अनुसार जनताहरूले चाहिँ पुरानो पार्टीबाट पुरानो राजनीतिबाट उनीहरूलाई चाहिँ कुनै पनि एउटा उत्साह उमङ्ग छैन। त्यही कारण उनीहरूले नयाँ अनुहारलाई उनीहरूले मलाई चाहिँ उनीहरूले नयाँ अनुहारलाई चाहिँ प्रोत्साहन गर्छन्, भोट दिन्छन् जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई त्यस्तो लाग्छ किनभने जनताहरू धेरै निराश भइसके अहिले है, पहिलाको जस्तो अवस्था छैन, उनीहरू सचेत भइसके, यसपालि हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
भनेपछि राप्रपाको धेरै ठाउँमा जित सुनिश्चित देख्नुहुन्छ?
त्यसो भनेर त म भन्न सक्दिनँ, म त्यसरी त भन्दिनँ, म त्यसरी भन्दिनँ, तर बौद्धिक व्यक्तित्वहरू हजुर आउनुहुन्छ जस्तो लाग्छ मलाई। जनताहरू पहिलाको दाँजोमा अहिले धेरै सचेत भइसकेको जस्तो लाग्छ कि मलाई। यहाँ मात्र होइन, विकटका जनताहरूले पनि अब यो नेतालाई भनेर हामीले भोट दिनुभन्दा उहाँहरूले राम्रो काम गर्नुभएको छैन, अब चाहिँ हामी बरु नयाँ अनुहारलाई चाहिँ एकचोटि चान्स दिन्छौँ जस्तो उहाँहरूले गरेको जस्तो लाग्यो मलाई।
हजुर, मेरो नाम चाहिँ रिना साई, यतै यहाँ अनामनगर दिल्ली बजार बस्छु। दिल्ली बजार एकको एकदम यहीँको। एजेन्डा त अब राम्रो छ, उहाँले भन्नुभएको विचारहरू सबै राम्रो छ। विचारभन्दा देश भनेको छ, हामीलाई देशै चाहिएको, त्यही राम्रो छ, राम्रो लागेर त आइरहेछौँ, नत्र त अब छ नि त नेताहरू त थुप्रै छन् नि त। परिवर्तन त चाहिन्छ नै अवश्य होइन, सबैले परिवर्तनै खोजेको छ, परिवर्तन हुन्छ जस्तो पनि छ। किनकि सबै ठाउँ ठाउँमा फिल्डमा हेर्दाखेरि पनि बुझ्दाखेरि पनि मान्छेहरूले अहिले यता नेपाली एमाले काङ्ग्रेस भन्दा पनि अब राप्रपातिर, राप्रपा भन्दा पनि हाम्रो रविन्द्र मिश्र सर चाहिँ अब पढी लेखेको, एक त उहाँले धेरै पढ्नु भएको छ, यता बिबिसीमा त्यत्रो राम्रो होइन उता गर्दा गर्दै पनि उहाँ नेपालमा आएर आफ्नो छाप लगाउनु खोज्नु भएको छ भने त्यो एकदम उत्कृष्ट भइहाल्यो। अनि त्यो अनुसारले चाहिँ उहाँको राम्रो छवि देखेर नै मान्छेहरूले उहाँलाई भोट दिने धेरै सम्भावना छ।
के कुराले आकर्षण गरिरहेको छ यतिखेर रविन्द्र मिश्र?
आकर्षण त अब उहाँ त यत्तिकै पनि अब शिक्षित मान्छे त आकर्षित भइ नै हाल्छ। एक त अब अहिलेसम्म संसदमा कस्तो मान्छेहरू हुनुहुन्छ, आफ्नो जसलाई आफ्नो नाम सुद्धा राम्रोसँग उच्चारण गर्न आउँदैन, केही कुरा बोल्नु पर्यो भने त्यो लेखेको सुद्धा पनि राम्रोसँग क्लियरली उनीहरूले भनेको छैन कि। हामीले त हेर्छौँ नि त टिभीहरूमा न्युजहरूमा हेरेको हुन्छौँ, तर उहाँहरूले बोल्दाखेरि उहाँको शब्दहरू क्लियर छैन। बोल्न एउटा पेपरमा एउटा लेखेको हुन्छ तर बोल्दाखेरि अर्को बोलिरहेको हुन्छ, बोल्नै सक्दैनन्। अब उहाँ जस्तो शिक्षित मान्छेहरू देशमा संसदमा भित्र पऱ्यो भने त हाम्रो लागि हो नि त, हामीले बोल्दा पनि उहाँले सुन्नुहुन्छ कि, हाम्रो सुनाइ हुन्छ कि भन्ने विचारले उहाँलाई रोजेको हो। अरू त त्यस्तै हो, सबै राम्रो लाग्छ, उहाँको सबै भावना कुराहरू स्पष्ट छ। नहोला, उहाँको जितै हुन्छ, मलाई एकदम अहिलेदेखि शुभकामनै दिन्छु म उहाँलाई।
त्यो चाहिँ एकदमै राम्रो छ होइन, उहाँको एजेन्डा पनि एकदमै राम्रो छ राप्रपाको। र राप्रपा एउटा पार्टी भन्दा पनि त्यहाँको व्यक्तित्वहरू अहिले जुन नेतृत्व गर्नुभएको छ होइन, उहाँहरूको पार्टीको चाहिँ सबैजना राम्रो व्यक्तित्व भएर चाहिँ अहिले चाहिँ मलाई लाग्छ यो पटक चाहिँ राप्रपाको जित सुनिश्चितै छ।
मेरो नाम मनिष शर्मा।
म मोहन विक्रम थापा।
रवि खनाल।
एजेन्डा साह्रै सकारात्मक छ। राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो सदैव राष्ट्रियताको हित चाहने पार्टी हो। यो पार्टीको नामाकरण नै एकदमै एउटा राष्ट्रवादी व्यक्तित्वले नै गर्नुभएको हो र यो पार्टी अरू पार्टीभन्दा किन फरक छ भन्दाखेरि अरू पार्टी चाहिँ विदेशमा जन्मिएको पार्टी हो भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमै जन्मिएको पार्टी हो, अर्थात् नेपालवादमा नै आधारित यो पार्टी हो र राष्ट्रियताको पक्षमा चाहिँ सदैव छ भन्ने चाहिँ विश्वास।
अब राप्रपा भनेको एउटा देशको लागि अहिलेको अवस्थामा सबैभन्दा आवश्यक पार्टी जस्तो देखिन्छ। यसले उठाएको एजेन्डा पनि देशलाई सुहाउने एजेन्डा नै उठाएको छ होइन। जुन स्थितिमा हामी अहिले दौडिरहेको छौँ, संहिता खारेजी, यो भ्रष्टाचारको कुराहरू भयो। भ्रष्टाचारको कुरामा पनि भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर भन्ने पार्टी खालि एउटा राप्रपा मात्र देखिएको छ होइन। संहिताले पनि तपाईँको धेरै नेताहरू पाल्ने काम मात्र भएको छ, विकास भएको छैन, भ्रष्टाचारले डुबेको छ। त्यसले गर्दा राप्रपा नै अब एउटा विकल्प हो जस्तो लाग्छ।
मेरो चाहिँ एउटै सबभन्दा राम्रो पोइन्ट सङ्घीयता खारेजी जुन राप्रपाले लिइरहेको छ त्यो नै अहिले हाम्रो देशको आवश्यकता पनि हो। र अब कल्चरल किङको बारेमा कुरा गरेको छ त्यो पनि ठिकै जस्तो लाग्छ हाम्रो। अब फर्दर हामी कसरी अगाडि बढ्छ राप्रपा भन्ने त्यो हेर्नै बाँकी छ। हजुर।
चाहिँ हामीलाई देशलाई धान्न सक्दैन, चाहिँदैन। र यसमा विचार गर्नुहुन्छ होला। तपाईँको घोषणापत्र पनि मैले हेरेँ, पढेँ, तर त्यसमा त उल्लेख भयो जस्तो मलाई त लागेन। तर एउटा जिल्लाबाट मात्रै एउटा मात्रै प्रतिनिधि होस् क्या, धेरै हुनु हुँदैन। ल मेरो प्रश्न यही।
सम्भवतः फरक हुन्थ्यो कि स्थिति भनेर सोचेका छन्। भनेको यो राजा के मलाई चाहियो हो, के गर्नु छ? तर यदि राजनीति गर्ने हो भने मेरो भनाइ के हो भने तपाईँ पेसा गर्नुहोस् आफ्नो लागि, व्यवसाय गर्नुहोस् आफ्नो लागि, जागिर खानुहोस् आफ्नो लागि, घरबाट खानुहोस् आफ्नो लागि, केही पनि गर्दिनँ भनेर बस्नुहोस् आफ्नो लागि, समाजसेवा गर्नुहोस् अलिअलि सानो समाजको लागि। तर राजनीति गर्ने हो भने चाहिँ राजनीति देशकै लागि गर्नु, नत्र नगर्नु, देशकै लागि गर्नु। र देशको लागि राजनीति गर्दा कमसेकम 30 वर्ष डाउन the line सोचौँ, 30 वर्षपछि म कस्तो हुन्छ, 30 वर्ष अगाडि काठमाडौँ कस्तो हुन्छ भनेर व्यवस्थित सहरीकरणको योजना गर्दै अब आज यो कङ्क्रिटको जङ्गलमा रूपान्तरण हुन्थ्यो, यस्तो हुन्थ्यो हैन? 30 वर्ष अगाडि 30 वर्ष पछिका सार्वजनिक विद्यालय कस्तो हुने भनेर सोच्दै गए भए यो गति हुन्थ्यो, अस्पताल कस्तो हुने भनेर सोच्दै गए भए यो गति हुन्थ्यो। त्यसो हुनाले 30 वर्ष पछिको नेपाललाई मनन गर्दा मलाई लागेको के हो भने फालियो फालिएनसँग मलाई सरोकार छैन। राजनीति गर्ने हो भने हाम्रा पिता पुर्खाले हामीलाई यो देश रूढिवादी र अलिकति उनीहरू अशिक्षित भए पनि ठिकठाकै हस्तान्तरण गरेका थिए र हाम्रो पनि ठिकठाक हाम्रोभन्दा मुनिको पुस्तालाई हस्तान्तरण गर्नु हाम्रो दायित्व हो। त्यो दायित्वबाट हामी चुकिसक्यौँ। मैले अघि नै भनिसकेँ, कोही छोरा छोरी भिजा पाएको खण्डमा नेपाल बस्नेवाला छैन। त्यसलाई ठिक ठाउँमा लिएर आउँ र देशको शान्ति र स्थिरताको लागि एउटा राजनीतिभन्दा माथि रहन सक्ने त्यो मियो, त्यो कुशल संस्था यो देशको लागि आवश्यक पर्छ, जसलाई गणेशराज शर्मा वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, एकदमै प्रतिष्ठित अधिवक्ता, उहाँले भन्नु गर्नुहुन्थ्यो राज संस्था भनेको अँध्यारोमा बाल्ने टर्च लाइट हो कि टर्च लाइट अँध्यारो भयो भने मात्रै बाल्ने भन्नुहुन्थ्यो, होइन? हो, राजाले पनि गल्ती गरे, नगरेका होइन, तर अरूले चाहिँ दिनदिनै देश दोहन गर्न पनि हुने, अरूले संसदमाथि विश्वासै छैन भनेर भर्खरै अन्तर्वार्ता दिएको होइन प्रचण्डले, अनि संसदमाथि विश्वासै छैन पनि भन्न हुने, अरूले भ्रष्टाचार पनि व्यापक रूपमा गर्न हुने, एउटा राजा हटाएर परिवारकै सबै सदस्यलाई राजा बनाउन पनि हुने, अनि राजाले चाहिँ गल्ती गरेको गल्ती सुधार्ने मौका पाउनु नहुने र संसारमा गल्ती नगर्ने राजा कहाँ छ मलाई देखाइदिउ न। राजाहरूले गल्ती गरेका छन्, अरू देशमा नि गरेका छन्, तर हामी कहाँ विदेशीको दबावमा परेर र त्यो एकदम अग्रगमन भनेको गलत भाष्यको हुरीमा परेर हामीले संस्था नै फालिदियौँ र यो संस्था फालिएको पीडा हाम्रो पुस्ताले भोगेन भने पनि हामीभन्दा मुनिको पुस्ताले भोग्न सक्ने ठुलो सम्भावना छ, हैन? र यो मेरो लागि मेरो सरोकारको कुरै होइन। हेर्नुहोस्, अब मलाई त के छ, केही पनि छैन, हैन? अथवा तपाईँहरू यहाँ बसेका कति कति मान्छेको लागि यो कुनै महत्त्वको कुरा होइन, तर देशलाई, यहाँको भूसंवेदनशीलतालाई, भू राजनीतिलाई, यो देशको जातीय बनौटलाई, यो देशको धार्मिक बनौटलाई मनन गर्ने हो भने संस्था जोगाउनुपर्छ कहिलेकाहीँ।